नमस्कार सम्पूर्ण दर्शकमा हार्दिक स्वागत हुन चाहन्छु। हामी एक्सक्लुसिभ न्युज लिएर उपस्थित भएका छौँ। विशेष त हामी अहिले भरतपुर चितवनमा रहेका छौँ। भरतपुर चितवनमा नेपालका लागि नेपालीले अभियानको क्रममा चाहिँ यो ठाउँमा चाहिँ कार्यक्रम गर्दै थियो। त यही गर्ने सिलसिलामा अहिले दुःखद घटना घटेको छ। यो माइक्रोमा तपाईँले देख्न सक्नुहुन्छ सिसाहरू पुरै फुटेका छन् र ज्ञानेन्द्र शाहीमाथि पनि एकदमै ठुलो चोट लागेको छ। विभिन्न व्यक्तिहरू, जो व्यक्तिहरू चाहिँ अलिकति अपरिचित व्यक्तिहरू, सायद नेकपाका कार्यकर्ता हुनसक्छ अथवा विभिन्न चाहिँ अज्ञात व्यक्तिहरूले चाहिँ ज्ञानेन्द्र शाहीमाथि हातपात गरेको छ। ज्ञानेन्द्र शाहीलाई चोट लागेको छ अनि यो गाडीमा भएका केही व्यक्तिहरूलाई पनि चोट लागेको छ। घाइते अवस्थामा छ। ज्ञानेन्द्र शाहीलाई अहिले अस्पतालमा एडमिट गरेको छ, भर्ना गरेको छ। ज्ञानेन्द्र शाहीलाई अस्पतालमा भर्ना गरेको छ। हामी तपाईँलाई एक्सक्लुसिभ खबर देखाउने प्रयास गरिरहेका छौँ। यो गाडीको सम्पूर्ण चाहिँ विभिन्न सिसाहरू सबै फुटेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। र यो भ्रष्टाचारको अभियानको क्रममा भरतपुरमा कार्यक्रम गर्दै गर्दाखेरि यहाँ चाहिँ ठुलो तोडफोड भएको छ। कार्यक्रम गर्न नदिनुको लागि विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ ज्ञानेन्द्र शाही अथवा चाहिँ यसका नेपालका लागि नेपाली अभियन्ताहरूलाई माथि हातपात गरेको छ। यो विषयमा तपाईँलाई चाहिँ हामी प्रत्यक्ष देखाउन गइरहेका छौँ। तपाईँले हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। त्यसै पनि तपाईँले देख्न सक्नुहुन्छ गाडी तोडफोड भएको छ र भित्र रगत पनि देख्न सकिन्छ। र के भएको हो यो हामी तपाईँलाई देखाउन चाहन्छौँ। अगाडिको सिसा पनि फुटेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
एउटाले त यत्रो हानेर भ्याएन होला।
कतिजना कतिखेर हाने दाइ यो?
10-12 जना।
10-12 जना थियो।
ए 15-20 जना भित्र हुन्छ।
दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेका छौँ यो माइक्रो तोडफोड भएको छ।
हजुर सर।
नेपालको लागि नेपाली अभियानको क्रममा चितवन भरतपुरमा हामी रहेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यो माइक्रो फुटेको छ र यो माइक्रोको सिसा पुरै फुटाएको छ।
त्यही गरेर समातेर लाने हो नि त, यसरी हानेर मान्छेलाई मार्नै खोज्ने तयार हो नि त। पुरै लडेर ढुङ्गै ढुङ्गाले त्यस्तो हाने
नेपालमा राजनीति नेपाल अब राजनीति सकियो।
यस्तो पाराले अनि त्यहाँ कोही बोल्नै नपाउने, हिँड्नै नपाउने।
एउटा मिडिया वाक स्वतन्त्र पनि यार, गणतन्त्र भन्छ, लोकतन्त्र भन्छ यार मान्छे। के भन्ने?
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ यो गाडी तोडफोड भएको छ र भित्र रगत पनि देख्न सकिन्छ। र के भएको हो यो हामी तपाईँलाई देखाउन चाहन्छौँ।
चस्मा नि उसरी होला।
अगाडिको सिसा पनि फुटेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
कतिजनाले हानेको होला यो? एउटाले त यत्रो हानेर भ्याएन होला त।
कतिजना कतिखेर हाने दाइ यो?
10-12 जना।
10-12 जना थियो।
ए 15-20 जना थियो भित्र हुन्थ्यो।
कार्यक्रम सबै बिथल्छ भनेर त उसले हिजोको इन्टरभ्यूमा भनिरहेछ नि, जेल चलान गर्छ हामी के अरे जेल चलानको म जेल हालिदिन्छु भनेर रेणु दाहालले भनेपछि यो हिजो अस्तिको प्री प्लान हो कि होइन?
बिथली मात्रै हो, जेल चलान गर्ने अरे। बिथली मात्रै होइन, जेल चलान गर्ने अरे।
यहाँ अहिले एकछिनमा मान्छे जम्मा भएर भएको हुलदङ्गा होइन नि। कसैले कसैलाई मार्न, कसैलाई दमन गर्न, कसैलाई हिर्काउन, लाठीचार्ज गर्न यहाँ के अरे प्री प्लान गरेर आएर गर्न पाइन्छ? एउटा घरभित्र, एउटा होटलभित्र छिरेर आफ्नो घरभित्र नि सुरक्षित नभए जस्तो हो कि नै हो? आफ्नो घरभित्र पनि सुरक्षित भएर बस्न नदिने यो सरकारको कतिसम्मको दमन नेपाली जनतालाई।
के सोचिया थियो के भयो?
नेपाली जनताले तिनीहरूलाई सत्तामा पठाउने अनि फेरि तिनीहरूले नेपाली जनतालाई उ गर्न पाइन्छ, दमन गर्न पाइन्छ?
दमन गर्ने
यो सरकार कहाँसम्मको के अरे नेपाली जनताप्रति चासो भएको सरकार हो त नि? भोलि पनि त यिनीहरूलाई चाहिन्छ नि त नेपाली जनता। भोलि भोट माग्न अब के को हिसाबले आउँछन्? भोलि भोट माग्न आउँदा हामीले के जवाफ दिने तिनीहरूलाई?
होइन, उनीहरूले अब देशमा बसौँला, सरकार चलाउँला भन्ने छैन क्या।
अब त यिनीहरूको पालो त छैन।
सोचेका छैन कि हामी दाम
अब यिनीहरूले त जति घुस, अब त जति घुस खाने पनि खाइसके, जति गर्ने गरिसके, नेपाली जनतालाई जति मार्नु पनि मारिसके।
पैसो कमाए विदेशमा बस्छौँ भनेको छन् कि यिनीहरूले।
अब त यिनीहरूको भाग बन्ड गरेर खाने दिन सकियो, अब सकियो।
यहाँ बसौँला छैन,
जसरी यिनीहरू दबाउने दमन गर्ने मात्रै यिनीहरूको उद्देश्य सक्यो। अब खाने छैन, अब त छैन, यिनीहरूको दिन सिद्धिसक्यो कि।
बसौँला छैन, गिर्जे आयो नि भयो भन्ने अब
धेरै दिन टिक्ने सरकार होइन यो। टिक्नको लागि त नेपाली जनतालाई केही न केही सुरक्षा दिन सक्नुपर्छ। कारण अहिले यिनीहरूको बहुतिहाईको सरकार अरे, दुई तिहाईको सरकार अरे, दुई तिहाईको सरकार भएर त्यही भएर बलात्कार हत्या हिंसा पनि दुई तिहाईले बढाएको यिनीहरूले।
लाज लाग्छ
त्यही दुई तिहाईको सरकार भएको त्यही गर्नको लागि हो।
तिनीहरू मिले, लाज लाग्छ भन्ने, लाज भन्ने लाज
एउटा हामी नेपाली हो, नेपाली हो भनेर कत्रो गौरव गर्नेको ठाउँमा अहिले त नेपाली हो भनेर ठाउँ ठाउँमा शिर झुकाएर हिँड्न पर्ने यो सरकारले बनायो नि हामीलाई त।
सुन्दै लाज लाग्छ। अझ गणतन्त्र घोषणा गरे मुलुकमा भन न, लाज।
हामी त वीर गोर्खाली हो भनेर प्रत्येक ठाउँमा नेपाल सबै अधिराज्यभरि विश्वभरि घुम्दाखेरि के अरे वीर गोर्खाली हो भनेर पछि हट्थ्यो भने अहिले त गोर्खालीहरूलाई हामी जे पनि गर्न सक्छौँ भनेर अरूले आक्रमण गर्ने ठाउँमा हामी नेपाली आइसक्यौँ कि। भनेपछि यो सरकारले नेपाललाई बचाउनुपर्छ, नेपाली जनतालाई के अरे सुरक्षा दिनुपर्छ, नेपालमा केही न केही गर्नुपर्छ भन्ने यिनीहरूको हेतु कुनै पक्षबाट पनि छैन के। यिनीहरूले गर्दा पनि गर्दैन, यिनीहरूलाई ढाल्नै पर्छ कि। हामी राजावादी भएर होइन कि नेपालमा भ्रष्टाचार विरुद्ध नेपालको विकास गर्नुपर्छ भनेर, तर हामी कुनै पार्टीबाट कुनै राजावादी हामी कसैको पक्षबाट यहाँ आएको होइन। हामी देशलाई विकास गर्नुपर्छ, देशमा भ्रष्टाचार गर्न पाइँदैन, देश विकास हुनैपर्छ कि नेपाली जनता ल्याएको लोकतन्त्रमा नेपाली जनता बोल्ने अधिकार छ भनेर आएको हो नि। हामी त हामीले शान्तिपूर्ण रूपमा आन्दोलन कार्यक्रम सञ्चालन गर्दा गर्दै पनि यिनीहरूले हामीले किन दमन गरे? प्रहरी प्रशासनबाट बोल्दा बोल्दैको माइक खोज्न जाने के? यो प्रशासनको माइक खोज्ने यो प्रशासनको अधिकार हो?
माइक खोजेर फेरि तलबाट त्यहाँ तोडिदिए, फेरि तलबाट तोडिदिए,
कुन नियम होइन, के अरे संविधानको कुन नियममा कुन धारामा छ त नि यो के अरे बोल्दा बोल्दैको लोकतन्त्रमा आएर के अरे मजाले शान्तिपूर्ण भ्रष्टाचार गर्न पाइँदैन है भनेर आन्दोलन गर्दा कार्यक्रम गर्दा गर्दै माइक खोसेर प्रशासनले फालिदिने, तलबाट तार चुडाइदिने, त्यो कहाँ सको हो त नि?
स्पिकरै तल फालिदिए, स्पिकर तल पल्टाइदिए।
यो कुन धारामा छ? अब त यिनीहरूलाई लाग्छ कि कानुन नेपाली जनताले एकजुट भएर गर्ने भने अब नेपाली जनताभन्दा माथि ठुलो सरकार कहिले नि हुँदैन। पहिला पहिला नम्बरमा जनता आउँछ, जनताले ल्याएको सरकार हो। यदि अब नेपाली जनता एकजुट भएर गर्ने कानुन यो सरकारलाई लाएर हामीले हाल्नुपर्छ जेल, अब यिनलाई हाल्नुपर्छ जेल, अनि बल्ल देशमा केही न केही हुन्छ, नत्र भने हुनेवाला छैन।
अब नेपाली जनता, अब नेपाली जनता उठ्नुपर्छ क्या।
नेपाली जनता त गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर हामी कुनै पार्टीको झन्डा होइन, कुनै राजावादी भएर होइन, चन्द्र सूर्यको झन्डा लिएर नेपाली जनता उठ्नुहोस्, देश 2 दिनमा कोल्टो फेरेर छ भने म उ गरिदिन सक्छु। यहाँ 2 दिनमा देशले कोल्टो फेर्छ के? यहाँ तपाईँहरूले नेपाली जनताले कति कति दुःखले कर तिरेका छन्। यहाँ 50 रुपियाँको व्यापार हुँदा 40 रुपियाँको कर तिर्न पर्ने सरकार छ हाम्रो।
त्यही करले लगाएर मौज मस्ती गरे
त्यही गरे उनीहरूले। नेपाली जनताले एउटा सिटामोल खान, ए अस्तिको केस सुनौँ, गाडीमा के अरे आमाको काखमा छोरा मर्दा आमाको पीडा कस्तो भएको थियो? उनीहरूलाई अलिकति टाउको दुखोस् न, कि सिङ्गापुर पुग्छन् कि अमेरिका पुग्छन्। नेपाली जनताले गाडी जाम भएर बाटो रोकिएर के अरे गाडीमै आफ्नो ज्यान गुमाउँदाको पीडा त्यो आमालाई कस्तो भयो होला आफ्नो छोराको पीडा, त्यो बुझेका छन् यिनीहरूले। उनीहरूको परिवारमा पर त उनीहरूले 1 मिनटमा के अरे उनीहरूले कहाँ पुऱ्याउँछन् आफ्नो सन्तानलाई? नेपाली जनता त नेपाली जनतालाई त जे गरे नि हुन्छ भन्ने के यिनीहरू। त्यही भएर यो सरकारको विरुद्धमा नेपाली जनता उठ्नै पर्छ। यदि कुनै पार्टीगत रूपमा पनि होइन, कुनै पार्टीको झन्डा बोकेर होइन कि नेपालको चन्द्र सूर्यको झन्डा बोकेर हामी वीर गोर्खाली हो भनेर उठ्नुहोस्, देशले 2 दिनमा कोल्टो फेरेर नेपाली जनता 80 लाख युवाहरूले नेपालमा रोजगार पाउँछन् 2 दिनपछि। यदि नेपालमा के अरे यो के अरे भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई अन्त्य गर्न सक्यो भने 80 लाख युवाले नेपालमा रोजगार पाउँछन्। नेपालमा रोजगार पाएपछि 10 वर्ष होइन 5 वर्षमा नेपाल अमेरिकाभन्दा कम हुँदैन के। त्यतिसम्म नेपालमा सबैभन्दा धेरै कर उठाउने देश कुन हो? नेपाल हो नि। सबैभन्दा विकास नभएको देश कुन हो? नेपाल हो। सबैभन्दा भ्रष्टाचार हुने देश कुन हो? अनि कसरी देशमा भयो के अरे देशले कसरी कोल्टो फेर्छ
नेपाली जनताले कहिले
नेपाली? यो कुरा अब नेपाली जनता कुनै पनि चुनावमा 2 चौटा मासु र एक थाल भातमा नबिक्नुहोस्, नेपाल देशले 2 दिनमा कोल्टो फेर्छ के। यहाँ पुरै नेपाली जनता यति उत्रिता उत्रि किन गरिरहेछन्? यिनीहरूलाई त के छ कि हामीले भोलि चुनावको बेलामा 1 करोड खर्च गरिदिन्छौँ, 1 करोड खर्च गरेपछि यिनीहरूलाई जति खान पनि पुग्छ, जति फालिदिए पनि पुग्छ, अनि नेपाली जनता बिकिहाल्छन्। अनि त्यो 1 करोड खर्च गरेपछि उता 50 अर्ब कमाउने उनीहरूको खेल हुन्छ। त्यो नेपाली जनताले बुझ्नु पर्यो। अब त्यो कुरा बुझ्यो भने के अरे नेपालले कोल्टो फेर्न धेरै कुनै नेपालका जुन पढे लेखेका जसको दिमाग अलिकति छ, जुनले टेक्निक माइन्ड लाउन सक्छ नि, त्यो सबै किन अमेरिकाले किन डिबी पारेर लान्छ?
नियतै त्यही हो।
लाने भए त हामीलाई लान्थ्यो नि त, किन लान्छ? त्यही युवा तानेर के अरे अमेरिकाले आफ्नो देश के अरे विकसित गराए, त्यही युवा नेपाली युवा के भन्न परेछ? नेपालमा अवसर छैन, त्यही त हो भन्छ, आफ्नो परिवार बनाउन, आफ्नो भविष्य बनाउन जानै पर्यो। त्यो सरकारले कहिल्यै बुझ्दैन।
यस्तो यस्तो बहिनी, कस्तो भने यो सरकारले अहिले के सोचिरहेको छ भने जुन यो ज्ञानेन्द्र शाहले जुन अहिले भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरेको छ नि, त्यो कुनै हालतमा पनि यो अगाडि बढ्दैन। हामीले जति लुटे पनि हुन्छ। यो आयो भने यसलाई चाहिँ हाम्रो दुई चारजना भिजिलेन्टीहरू लगाइदिने, बास कार्यक्रम हुन नदिने।
रड लिएर आएको थिएँ, इँटा लिएर आएको थिएँ, तिनीहरू सब सम्पूर्ण कुरा थियो।
त
कतिजना थियो त्यहाँ?
कतिजनाको जति अनुमानमा भनौँ 30-35 जना है।
30-35 जना थिए तिनीहरू, 30-35 जना थिए।
तर त्यो तपाईँहरू आउँदाखेरि त्यहाँ लुकेर बसिरहेको थिए या?
हामी जम्मा 6 जना थियौँ लुकेर। हामी त गाडीभित्र बसिरहेको थियौँ, हाइटेकर आउला आउँदा आउँदै ड्याङ्की ड्याङ्क गाडीको सिसा फुटालेर गाडीबाट हिर्काउन थालिहाल्यो नि।
ए।
त्यही गाडीमा आएको रहेछ भनेर चाहिँ कसरी थाहा पाएको रहेछ?
के केमा चोट लाग्यो ज्ञानेन्द्रजीलाई चाहिँ?
हामी त्यो ग्लोबल होटलमा गयौँ, त्यहाँ एउटा प्रेस मिट गर्ने भनेर सुर छिर्यौँ। अरियालहरू त आइगयो छोक्रालाई यसो यसो हेर्दै ए रहेछ रहेछ यहाँ भनेर भयो भर्खर त्यहाँ आयो, त्यहाँ ड्याङ हिर्कायो,
एकजना आएको थियो कि त्यो रातो क्याप लगाउने, यस्तो यस्तो आएर स्वाट्ट गाडीको चाबी निकालेर डाउन, ए केटा हो यहाँसम्म भनेर डाङ डुङ ए लट्ठी ढुङ्गा व्यक्तिले के भन्यो थाहा छैन, बोल्नै सकिनँ त्यहाँनिर, त्यो कि थाहा भएन।
ड्याङ हिर्कायो, यस्तो हिर्कायो, यस्तो हिर्कायो, मान्छेलाई पिट्या हो कि गोरुलाई पिट्या हो कि कुकुरलाई पिट्या हो कि यो कसलाई पिट्या हो थाहा भएन। अनि प्रहरीलाई गएर म अकस्मात यस्तो फुत्केर गएँ, यस्तो फुत्केर गएँ, मलाई चारजनाले लाटेको थियो, ग्वार ग्वार भनेर भन्दाखेरि पनि मेरो पछाडि कोही आएनन्।
उनीहरूको मार्ने नै योजना जस्तो छ क्या त्यो चाहिँ, न त त्यसरी पिट्दैन मान्छेले। हो,
म फुत्केर प्रहरी कहाँ पुगेँ, प्रहरीको त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न, त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न भन्दा पनि उहाँहरू आउनु भएन। म धेरै चिचाएँ, धेरै चिचाएँ, चिचाएपछि बल्ल उहाँहरू आउनु।
खोजी खोजी पहिला एउटा निलो ज्याकेट लगाएको केटा आएको थियो, उसले हामीले त्यो हेर्दा हेर्दै फलो गर्यो।
प्लेनमा जाने
हाम्रो दाइ एकदम स्लो गाडी चलाउने, हामी खास गरी आज कार्यक्रम नहुने भन्ने भएपछि अब एसपी साहब होइन ज्ञानबहादुर थापाजीले चाहिँ के भन्नुभएको थियो, कार्यक्रम नगर, आज कार्यक्रम हुनेवाला छैन, सबै युथको अब केही केटाहरू आएर आतङ्क मचाइराखेको छ, तिनीहरू काम गर्न सक्दैनौँ भनेपछि ल क्यान्सल गरौँ होइन,
कहाँबाट को अब म पनि प्लेनमा जान्छु भाइ, यो हातै चलाउनु आउने अब गाडी निक्लेपछि के गर्ने?
हामी क्यान्सल गरौँ फर्क्यौँ भनेरै आएको थियौँ हामी,
हामी सरकारको कुरा मानौँ भन्ने हिसाबले हामी चाहिँ भाइको टिकट थियो ज्ञानेन्द्र साईको, अनि प्लस एकजना कसको हाम्रो बालकृष्ण दा नेपाली सरको चाहिँ टिकट थियो, उहाँहरूलाई छाडेर अब हामी चाहिँ गाडीबाट फर्किने भन्ने किसिमले जस त्यहाँ मात्र स्थिर थियो।
बालकृष्ण नेपाली सरको गाडीमा फर्किने भनेर आएको थियौँ।
हामीलाई लगभग 10 जना जति केटाहरूले एकैचोटि आएर गाडीमा अट्याक गर्यो। उहाँ ढुङ्गै ढुङ्गाले हान्यो, सबै सिसा
त्यसपछि ढ्याङ्गै आयो नि।
कति हान्यो हान्यो नि दिदी, कति हान्यो हान्यो नि, कति हान्यो हान्यो नि,
सबै फुटायो। मेरो दाईको पनि यो कोखा सोखा सबै उडाइदिएको छ, के के हड्डीहरू पनि भाँचिदिएको छ कि हो। अब बहिनी ज्योति हमालको चाहिँ हात भाँचिदिएकै छ छेक्दाखेरि रडले हानिदिएर। त्यसपछि सिसा त्यो अब गाडीको फोटो खिच्न सक्नुहुन्छ अहिले हजुरले गएर होइन।
हामीले खिचिसक्यौँ।
अब हामी त्यो गाडी हेर्दाखेरि हामी त्यहाँ भएको कति 4-5 जना कोही पनि सुरक्षित हामी बाँच्ने अवस्थामा थिएनौँ।
के कोही पनि सुरक्षित बाँच्ने आउनै छैन नि, अवस्थै छैन नि।
तर ज्ञानेन्द्र साईको हालत एकदमै चिन्ताजनक छ अहिले।
अब के गर्ने ज्ञानी साईलाई?
अब थाहा छैन अहिलेसम्म हामीले अहिले त्यतिकै हामीले बाहिर निकालिदियो। हामीले कोही पनि अब केही पनि कुरा कसैले पनि केही यहाँसम्म केही पनि भनेको छैन।
दिदी एउटा पानी खानु।
उसले चाहिँ ऊ चाहिँ होसमा छैन। अहिले सरहरूले सक्नु भएको छ, डाक्टर साहबले हेर्नु भएको छ, त्यही हो। हामी सबैको यति मात्रै उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु।
Audio Jungle.
समाजको आवाज.com।